हेलो साथीहरू, दर्शन नमस्ते। साथीहरू, मलाई अहिलेको यो निर्णयले जेन्जीहरूले झन् हाम्रो देश 50 वर्ष पछाडि धकेल्दैछ। किन 50 वर्ष पछाडि धकेल्दैछ भने हाम्रो राष्ट्रको यत्रो सम्पत्ति संरचनाहरू ध्वस्त गरेर हाम्रो जवान नौजवान युवा युवतीहरू भर्खरका कलिला जवानका खाउँ खाउँ लौ लौ भन्ने उमेरका साथीहरूलाई भाइ बहिनीहरूलाई गोली ठोकेर मारेर यो सरकारले यस्तो अवस्थामा पुर्याएको छ भने जेन्जीका साथीहरूले के गर्नुभएको के यस्तो? मलाई अचम्म लाग्छ। यही सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि यत्रो आन्दोलन गरे हो। सुशीला कार्कीलाई यदि प्रधानमन्त्री बनाउने हो भने पहिलेकै बुढा पाकाहरू नै राखे भए त हुन्थ्यो नि त। मलाई यो कुरामा मेरो चाहिँ स्वीकार्य छैन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? म अहिले हामी चाहिँ परदेशमा छौँ, हामी परदेशबाट बोलिरहेका छौँ, हामी त्यो ठाउँमा भएनौँ होइन। लाग्छ हिजोको घटना सुन्दा त एकदमै खुसी लाग्थ्यो, यस्तो यस्तो भयो रे भन्दा हामीलाई, हामी न्युज हेर्दै जाँदाखेरि कति खुसी लाग्थ्यो कि हामी भित्र मनदेखि कति खुसी लाग्थ्यो, खुसीको आँसु झर्थ्यो कि हिजो हामीलाई हिजोको न्युज सुन्दाखेरि। अहिलेको यो अवस्थामा चाहिँ अहिलेको यो निर्णयपछि चाहिँ हामीलाई दुःखी बनाएको छ कि जेन्जीको साथीहरूले, किनभने यत्रो आन्दोलन गर्यो, हाम्रो नेपालका हाम्रो राष्ट्रका संरचनाहरू राष्ट्रका सम्पत्तिहरू पुरा ध्वस्त पार्यो, खरानी बनायो होइन। यही हाम्रो राष्ट्रको सम्पत्ति खरानी बनाएर यस्तै बुढी आमाहरूलाई प्रधानमन्त्री बनाउनको लागि आन्दोलन गरे हो। मलाई यो कुरामा धेरै डाउट छ, शङ्का लाग्न थालिसक्यो अब यो कुराले गर्दाखेरि। यो निर्णयले मलाई भित्र मनदेखि एकदमै शङ्का लाग्न थालिसक्यो। यो निर्णयलाई चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, घोर विरोध गर्न चाहन्छु म चाहिँ, किनभने त्यहाँ युवा नेताहरू धेरै हुनुहुन्थ्यो। बालेन शाह, हर्का साम्पाङ धरानदेखि काठमाडौँ पुगिसक्दा निर्णय पास भइसकेको रहेछ। यो तपाईँहरूलाई कतिको जायज लाग्छ साथीहरू? यस्तो कुराहरू सुन्दाखेरि चाहिँ अब मलाई लाग्थ्यो मेरो देश नेपाल अब चाहिँ के न फन्को मार्ने भयो, अब के नयाँ प्रविधि, अब के अब विकासको लागि अगाडि बढ्ने भयो, हाम्रो देश पनि अब के राम्रो हुने भयो भनेर मनभित्र एकदमै कौतूहलता, खुसी। हामी यहाँ विदेशमा बसेका साथीहरूलाई कस्तो लाग्छ भने यस्तो हिजोको यो घटनाहरूले गर्दाखेरि एकदमै, तर देशमा क्षति भइरहेको छ तर मनमा खुसी भइरहेको थियो क्या त्यो बेला। हामीलाई भित्र मनमा एकदम खुसीले बटबराइरहेको थियो, यति धेरै खुसी लागेको थियो कि साथीहरू हिजोको हाम्रो जुन नेताहरूको घर जलाउने देख्दाखेरि नि एकदमै खुसी लागेको थियो मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? कस्तो लागेको थियो तपाईँहरूलाई? अहिले आएर यदि हाम्रो नेपालको यत्रो राष्ट्रको सम्पत्तिलाई खरानी बनाएर फेरि उही बुढी आमालाई प्रधानमन्त्री बनाउने, मलाई त ठिक लागेन साथीहरू। यो निर्णयलाई घोर आपत्ति जनाउन चाहन्छु, किनभने यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हो भने पहिलाकै बरु बाउ बाजेहरू नै ठिक थियो नि त। यत्रो संरचनाहरू हाम्रो राष्ट्रको सम्पत्तिहरू त ध्वस्त हुँदैन थियो, अरबौँ ध्वस्त भयो, अरबौँ खरबौँ ध्वस्त भयो, इतिहास मेट्यो, हाम्रो राष्ट्रको इतिहास मेट्यो। भोलिको दिनमा म एउटा अनुरोध के गर्न चाहन्छु भने भोलिको दिनमा केही गरी फेरि उस्तै पहिलेको जस्तै हुन पुग्यो भने यो राष्ट्रको सम्पत्तिहरू नष्ट भएको सम्पत्तिहरूको जिम्मा जेन्जीहरूले लिनुपर्छ, जेन्जीहरूले लिनुपर्छ। हिजोको दिनमा हाम्रो इतिहास रचेका इतिहासका हाम्रो संरचनाहरू थियो, राष्ट्रका सम्पत्तिहरू अहिले ध्वस्त भयो, खरानी भयो, हैन, खरानी भयो। त्यो संरचना बनाउनको लागि, निर्माण गर्नको लागि कति खर्च चाहिन्छ? भोलिको दिनमा फेरि यस्तै गरी देशलाई 50 वर्ष पछाडि धकेलेको सङ्केत पाइसकेको छ। यदि यस्तो हुन्छ भने यो ध्वस्त भएको हाम्रो राष्ट्रको सम्पत्ति ध्वस्त भयो, खरानी भयो, उसको जिम्मा जेन्जीहरूले लिनुपर्छ। मलाई चाहिँ यस्तो लाग्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। पक्कै पनि तपाईँहरूलाई पनि यस्तै लागेको हुनसक्छ, होइन? यो आवेशमा आएको कुरा हो, ड्रेस फुकालेको छैन, भर्खरै ड्युटीबाट आएको, ड्रेस फुकाले छैन। मोबाइल खोलेर हेर्दाखेरि सामाजिक सञ्जालमा यस्तो निर्णयहरू सुन्दा एकदमै भित्र मन पोलेर आउँछ कि साथीहरू। अब चाहिँ हाम्रो देशमा केही हुन्छ कि, युवा साथीहरूले केही गर्ला कि भनेको उही बुढी आमालाई प्रधानमन्त्री ठिक छ, राम्रो बनाउनु भयो, राम्रो ठिक छ, तर यदि नराम्रो भोलिको हिजोकै अवस्था पुर्यायो भने हाम्रो राष्ट्रको सम्पत्ति, हाम्रो राष्ट्रमा भएको यस्तो विनाश, संरचनाहरूको विनाश जेनजीले लिनुपर्छ। धन्यवाद।